गलत कहाँनिर गर्यो भने यस्तो गर्यो तिमीले, थाहा छ? हामी सबैजना थियो, हामीले त्यसरी प्र्याङ्क गरेको थियो, फुल दिएको मात्रै थियो। फर्स्ट सुरु त फुल मात्रै दिएको थियो, अनि तिमी कट गरेर गयो, तिमी रोयौ, अनि त्यसपछि तिमीले के भन्यौ?
मलाई नराम्रो लाग्यो, म बस्दैन, धेरै बोल्यो भने झन् कुराहरू बढ्छ नि।
यस्तो गर्यो, यस्तो गर्यो, उस्तो गर्यो। तिमीलाई मन चित्त बुझ्नु भने तिमी सोल सोल त्यो गल्तीलाई कुरा त्यो सकाइदेऊ न त्यो कुरालाई। किन एक्लै भटभटाएर ए तिमीले तिमी आफै ठिक साबित, म गलत जस्तो तिमीले बनायौ नि त।
ल मैले कुन पोइन्ट त्यसो गरेँ भने मैले तिम्रो साँच्चै कसम भनेको छैन, के नराम्रो भनेको छैन मैले एउटा शब्द पनि।
रुनु त किन, रुनु चाहिँ किन? रुनु त मलाई पनि आउँछ, रोइदिउँ म रोएर के म अब के राजी भयो त?
त्यही सुन, तिमीलाई पनि थाहा छ होला, म अब आफूलाई नराम्रो फिल भएपछि म मुख छाड्ने, गाली गर्ने, अरू केटाहरू जस्तो गर्ने
सुन न, मेन कुरा तिम्रो मेन गल्ती, तिम्रो मेन गल्ती के छ होला बुढो? मेरो गल्ती होला गाइजहरूलाई पनि मैले माफ माग्छु होइन, प्र्याङ्क गर्नु मेरो गल्ती होला, तर पनि गाइज हेर्नु, तर उसको कहाँनिर गल्ती छ भने ऊ कट गरेर गयो, रोइदियो, अनि भ्युवर्सलाई यस्तो उस्तो सुनाइदियो कि उसले, हुन्छ नि अब अलिकता।
होइन। त्यो
अनि त्यही भएर अनि मलाई चाहिँ अलिकति रिस उठेको मात्र हो गाइज, त्यस्तो केही पनि होइन।
मैले के सुनाएन र? इमोसनल यस्तो नि त। अब मैले म अरू केटाहरू जस्तै अब त्यो नराम्रो लाग्यो भने गाली दिने, मुख छाडेर बस्न सक्दिनँ म। साँच्चै मेरो क्यारेक्टर नि त्यस्तो छ, केही नराम्रो लाग्यो भने म ब्याक गर्छु, स्याड हुन्छ आफै।
ए बाबा, मैले तिमीलाई साथ दिएको मात्र, भ्युवर्सहरूलाई मन पराएको मात्रै हो नि, थाहा छ नि तिमीलाई यो कुरा? तिमीलाई पनि थाहा छ, हामीलाई पर्सनली कुरा गरेर हामी बोलेको हो, हामीलाई भ्युवर्सले मन पराएको मात्रै हो, हामीले मैले उसलाई साथ मात्रै दिएको हो, थोडी न कि हामी ए पछि गएर लाइफ पार्टनर बन्छौँ थोडी न है त्यस्तो भनेर हामी बोलेको होइन नि त।
मैले अनि के भनेको छ अरे? मैले के भनेको छ अरे? त्यही त मैले त्यही भएर त के भनेको छैन नि, मैले त्यही भएर त थाहा छ सबै।
तिमीलाई पनि थाहा छ नि त यो कुरा, भ्युवर्सलाई पनि थाहा छ त, मैले तिमीलाई साथ मात्रै दिएको हो।
तिमीले कतिचोटि भनेको थाहा छ त। मैले त्यही भएर नि के भनेको छैन त, ऊ अरूसँग बोल्छ त मैले के भनेको छु त? अब ऊ अरू ऊ त त्यस्तो गरेर प्र्याङ्क गरेँ नगरेँ, मैले त्यो कुरामा त्यहीहरू के कमेन्ट गरेन, के कुरै गरेन नि त। मैले के भने त भन त, त्यहाँनिर मैले के बोलिनँ, मलाई नराम्रो लाग्यो।
तिमीलाई भन नि, तिम्रो गल्ती कहाँनिर भयो नि, तिमी चट्ट कट गरेर गयो, रोइदियो, अनि सक्यो त्यहाँनिर, अरू केही भन्नै पर्दैन के।
अनि म त्यस्तो गरेर म बस्नै सकिनँ कि, किनकि नराम्रो लाग्यो, अनि मैले ब्याक गरेँ नि त।
रुनुपर्छ त, बच्चा हो तिमी।
अब म त्यस्तै छु त, अनि मैले अरू केटाहरू जस्तो गाली दिएको भए राम्रो हुन्थ्यो भन, त्यहाँनिर मुख छाडेको भए राम्रो हुन्थ्यो।
कसलाई दिने गाली? कसलाई दिने? तिमीलाई मन पर्दैन, it's okay, तिमीलाई मन पर्दैन भने तिमीले भन्न पायो नि त, ल यस्तो यस्तो भोटेन यस्तो म यस्तो रोइदियो, ल बच्चा जस्तो अब रोएर क्या अब आफू चाहिँ राम्रो, तिमी सुन रोयो थियो नि ठिक छ, तर तिमी चाहिँ राम्रो तर म चाहिँ नराम्रो भयो नि त।
म राम्रो बन्नलाई त्यस्तो गरेँ होइन कि, मलाई नराम्रो लाग्यो अनि यत्तिकै ब्याक गरेको। अनि सबले त्यही कुराहरू गर्छ, अनि झन् कमेन्टहरू झन् स्याड हुन्छ। अनि अरू मैले केही भनेको थिइनँ, म चुप लाएर लाइभ बसिरहेको थिएँ। अनि
त्यस्तो होइन नि त, किनकि तिमीले गर्दा यहाँ लाइभमा म बस्न पनि यहाँ सक्दिनँ, कमेन्टले गर्दा कमेन्ट अफ गरेर पर्नुपर्छ यार।
मैले उसलाई तर सरी, अब मैले नराम्रो गराउनु भने नि होइन, मैले केही नै भनेको छैन थाहा छ।
मैले त्यो नराम्रो भनेको त्यसरी सुन, तिमीलाई चित्त बुझ्दैन, it's okay, हाम्रो प्र्याङ्क, तिमीलाई चित्त बुझ्दैन भने टक्क लाएर कट गर्ने हो बुढो, यस्तो त भने रोएर अनि त्यस्तो गरेर त नि तिमीलाई त तिमीले साबित गर्नु खोज्यौ कि म सही हो गलत हो भनेर।
मेरो गल्ती भनेको म रुनु भयो। होइन, कसम होइन, मलाई नराम्रो लाग्यो भने म सधैँ त्यो पहिला पनि देखाएँ होला तिमीले।
अनि भ्युवर्सको माइन्डमा सुन हो, यत्रो पाँच सुन, यत्रो 5-6 हजारमा त्यो कसैको पनि चित्त बुझाउन सक्दैन क्या राजीव, सुन, यत्रो 5-6 हजार कसैको पनि चित्त बुझाउन सक्दैन, बुझ्यौ नि?
सक्दैन।
तर पनि तिमीले हिजो मलाई कता कता रिस उठेको थियो, तिमीले त्यो गर्यो क्या, तिमी कट गरेर गयो, मैले पनि अर्को मलाई हेरिरहेको त्यहाँबाट न, तिमी कट गयो रोइदियो, अनि यस्तो उस्तो, अनि सोसियल मिडियामा देखाउनु पर्छ, अनि त्यस्तो गर्ने भए अनि के भन्छ अरे,
हो। त्यो चाहिँ भने मैले किन होइन, केही थियो भने बरु नदेखा हुन्थ्यो। अब त्यसरी देखाएपछि नराम्रो फिल भइहाल्छ।
त्यस्तो त के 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 भनेर भनेको थियो तिमीले होइन, अनि
जसरी नर्मल्ली वेमा पनि सोसियल मिडियामा देखाएपछि मलाई जोइन गराएर देखाएपछि मलाई नराम्रो फिल लागिहाल्छ, त्यस्तो चाहिँ नगरे हुन्थ्यो। अब त्यही पनि उसको लाइफ हो, मैले भन्ने कुरा हुँदैन। जस्ट जोइन गरेर त्यसरी नदेखाए चाहिँ हुन्थ्यो, अब देखेपछि नराम्रो लागिहाल्छ। त्यही भनेको मैले नराम्रो लागेपछि मलाई नराम्रो भन्न पनि सक्दिनँ, केही बोल्न सक्दिनँ, आफै ब्याक गरेँ। अनि किन किन होइन, अनि रुए चाहिँ रोएको हो, के गर्नु त, नराम्रो लागेपछि रुन्छ।
बिहा गरेँ रोइदिए।
अब म त नराम्रो त भन्न त मैले के नराम्रो बोलेको छु भन त एउटा पोइन्टमा। मलाई नराम्रो भन्नु छैन क्या, तिमीले मेरो लागि धेरै गरेको छ, धेरै चिजहरू यहाँसम्म म यत्तिकै मुभ अन भएर यत्तिको हुन्थेन होला, तिमीले गरे म त्यही कुराले रेस्पेक्ट छ। अनि त्यो कुराले गर्दा म त्यही केही पनि नराम्रो भन्ने छैन तिमीलाई, अहिलेसम्म नि भन्दिनँ पनि। अब तिम्रो लाइफमा तिमीले के गर्ने को सब मैले त्यो कन्ट्रोल गर्ने कुरा हुन्छ, कसैको नै अधिकार हुँदैन त्यस्तो कुराहरू भन्ने कुरा, यस्तो त्यस्तो मैले के भन्न पाउँदैन, केही भन्ने अधिकार पनि छैन। हामी यसरी लाइभमा बोल्छ, भ्युवर्सहरूले मन पराइदिनुहुन्छ, अनि त्यही हो, अरू केही होइन गाइज।
कसै पनि नराम्रो कमेन्ट गर्नु पर्छ पर्नु छैन। यो जुन नबुझ्नेहरू चाहिँ सबैजना गुफा नै हुन्छ। मेरो लाइफ हो यार, म कुन कुन तरिकाले जिउँछु, म कुन कुरामा खुसी हुन्छु, मेरो लाइफ हो यार।
त्यो चाहिँ मन भनेपछि सुन, तिमी इमोसनल भयो भने सुन,
तिमीले चाहिँ आफू हिँड्नुपर्छ मेरो लाइफको बारेमा।
तिमी इमोसनल भयो भने मलाई गाली गर्छ, म इमोसनल भयो भने तिमीलाई गाली गर्छ, त्यो नि थाहा छ मलाई।
भिडियो हालिदिन्छ तिमी रक्सी खाएको। अनि अब भन, तिमीले के साबित गर्नु खोजेको ल भन त। अनि क्याप्सन लेख्छ, एन टेन क्याप्सन लेख्छ। ल हिजो त्यहाँ तिम्रो होला, तिम्रो पहिलाको भिडियो होला, तर पनि क्याप्सन त्यस्तो लेखिदिन्छ।
बिहान लेखिदिन्छ।
अनि भ्युवर्सले के बुझ्छ? तिमी रक्सी खाएर भिडियो बनाइदिन्छ, त्यो भ्युवर्सले के बुझ्छ?
सेन मैले बोलेर बनाएको नि त एक्ट हो भनेर भनेको छु।
एउटा मुटु हान, एउटा मुटु हान, देख्छ नदेख्दैन। अनि भ्युवर्सको माइन्डमा के बुझ्छ? अनि ल फेरि ल केटा त फेरि रोडमा आएछ केटा त, ल फेरि दिएछ धोका।
होइन होइन, म
अब सिजन 3 थियो, 2 थियो, अब 3 हुनुभएछ। तिमीले त्यो आफ्नै तिमीले बनाइरहेको छौ कि अरू छैन? तिमीसँग कन्टेन्ट छैन? नाच्ने हाँस्ने गीत गाउने रमाइलो गर्ने रक्सी खाएर भिडियो बनाइन्छ, त्यो भ्युवर्सले के बुझ्छ? भ्युवर्सको दिमागमा के जान्छ?
त्यो मैले आज बनाउने भिडियो
तिमी बच्चा, अब त बच्चा होइन, अब त बुझ्नुपर्ने, तिमी त बच्चा होइन नि त, अब त बुझ्नुपर्ने कुरा हो त नि। ल भन त। अब सिजन 3 आउँछ, त्यही हो।
त्यही त मैले गर्दा नराम्रो भएको छ भने सरी, अब नराम्रो भने कतिजनाले, तर न मैले हिजो नि उसलाई कट गर्ने बित्तिकै उसलाई के पनि नभन्नु, उसको गल्ती छैन, उसले प्र्याङ्क गरेको मात्रै हो।
सुन, तिमीलाई उता गल्ती नभन्नु, केही पनि नभन्नु भन्नै पर्दैन के राजीव, सुन न, उसलाई गल्ती छ त्यसको, यस्तो यस्तो हो, ऊ यस्तो यस्तो भन्नै पर्दैन के।
मलाई नराम्रो लाग्नु त्यो मेरो गल्ती हो, त्यति मात्रै
बुझ्ने बुझ्छ, नबुझ्ने बुझ्दैन। सुन्यौ नि?
प्र्याङ्क हो, थाहा छ सबले भनिरहेको प्र्याङ्क हो।
झन् तिमीलाई झन् तिमी त्यो भन्नु खोज्यो नि, झन् तिमीलाई भ्युवर्सले झन् कमेन्टमा टर्चर दिन्छ, टर्चर यस्तो उस्तो है यस्तो, यसलाई यतै छोडेको होइन बुढाले, यसलाई यस्तै होइन, यसलाई यस्तै। झन् तिमी त्यही कुरा बोल्न आउँछौ, झन् भ्युवर्सले त्यही मान्छे थपिरहेको हुन्छ।
मलाई भन्दा मलाई नराम्रो भन जेसुकै भन, मलाई भन्नु केही छैन, मलाई केही लाग्दैन गाइज। अब उसलाई अब नराम्रो फिल हुन्छ, कमेन्ट अफ गरेर बस्नु परिरहेको, त्यस्तो चाहिँ नगरिदिनु प्लिज। मैले
कमेन्टमा बाध्य बनाउनुपर्छ मलाई यहाँनिर
कुनैमा पनि मैले कुनै एउटा क्लिप निकाल्नु मैले उसलाई नराम्रो भनेको होइन, मैले अहिलेसम्म केही नि भनेको छैन। मैले हिजो नि भनेको थिएँ, मैले नराम्रो भनेर यताउता भनेर नराम्रो तिमीलाई नराम्रो पोइन्ट निकालेर तिमीलाई गलत बनाएर नि बस्न सक्थेँ नि बोलेर।
होइन।
मैले केही बोलिनँ, चुप तिम्रो लाइफ हो, हामी नर्मल्ली भिडियोमा लाइभमा बोल्छ, हामी नर्मल लाइफमा बोल्छ, तिम्रो लाइफ हो।
मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, सुन, मलाई अझ एउटा
अनि त्यहाँ किन तिमी यसरी अरूसँग यसरी बस्यौ, यसरी बनायो भिडियो, मलाई किन यसरी देखा भने मैले त्यहाँ बाजेर मैले तिमीलाई गलत बनाएर बस्ने त्यो भनेर बस्थेँ होला। म के भन्ने, हामी नर्मल बोल्छ, तिम्रो लाइफमा मेरो के अधिकार छैन बोल्ने।
मलाई आज मलाई होइन गाइज, यति यति धेरै जहाँसम्म गाइज छैन नि, यति धेरै साथीहरू हुनुहुन्छ, कतिपयले मेरो सुरुबाट लाइभ हेर्नुहुन्छ। पहिला म गाइज गेम खेलेर आएको होइन, म जब उसँग जोडेँ मैले गेम पनि कम गरेँ गाइज। हेर्नुहोस्, तपाईँलाई यति कुरा याद छ कि छैन, म पहिला जस्तो गेम पनि खेल्दिनँ। जब मलाई उसलाई मैले टाइम, अब टाइम पनि कसरी हुन्छ, अब ठ्याक्कै मेरो गेम खेल्ने भनेको 8 बजीतिर, उसलाई 8 बजीसम्म म 1 घन्टा टाइम दिन्छु, 9 बज्छ, 9 बजीसम्म अरूहरू गेम खेल्छ, मेरो साथी भेट्दिनँ। मैले कति धेरै गेम खेल्न कम गरिदिएँ उसको लागि होइन। अब हुन्छ नि, अब हामी दुईजना अब जे पनि बोलेपछि मान्छे ल पऱ्यो भन्छ भनेर ल भन्दा गाई उसको बोयफ्रेन्ड भन्छ, उसको गर्लफ्रेन्ड भन्छ, मान्छे ल पऱ्यो भन्छ भन्दैन। गिफ्टहरू पनि मेरो कम भए, तर मैले त्यस्तो भन्नु खोजेको होइन उसलाई, मैले त्यस्तो गिराउनु खोजेको होइन, तर मेरो कतिपयले मेरो सुरुदेखि लाइभ हेर्नुहुन्छ होइन उहाँ।